हाम्रो कोपा अनि यहाँ हाम्रो कोमालाई कसले सक्छ? कता जानुभएको अरे कोमा चाहिँ?
काँक्रा रोप्नु तिमीहरूलाई भोलि पर्सि।
कहाँ जानुभएको काँक्रा रोप्नु चाहिँ?
पर यहाँ हेर्दैछु।
म चाहिँ किन आउनुहुन्छ भनेको त काँक्रा रोप्नु रहेछ। यहाँ हाम्रो कोपा हेर्नुहोस् न, बिहान बिहानै अहिले कति 6:30 त्यस्तै मात्र कति बजिरहेको होला। दुईजना त एकछिन बस्नुहुन्न, तर अहिले हाम्रो कोपा चाहिँ घाँस काट्ने खेताला बोलाउनुहुन्छ अनि टिभी हेर्नुहुन्छ। मलाई दिनु हौ, म पाल्छु।
यहाँ हेर त गोरुले अलि ढिलो गर्दैन हौ।
हाम्रो कोपाले चाहिँ उतोलाई कराएको है,
गोरुलाई भन्न।
गोरुलाई। गोरुलाई मैले त
कृषि प्रधान देश भनेर जानेको छैन नेपालमा।
हो हो हो
नेताको सुविधा जनताको तकलिफ।
नेताको सुविधा जनताको तकलिफ भन्नुहुँदैछ यहाँ। कोपा चाहिँ जहिले यो फोहोर गर्छ नि त उतेलले, अनि त्यही भएर कोपा यहाँ सफा गर्नुहुँदैछ अनि यहाँ बाहिर निकाल्नु। अब भयो भने त एकछिनमा नुहाइनी पो दिनुहुन्छ। नुहाइदिनु हुने कोपा?
नुहाएको दिउँसै।
ए ल ल, म अङ्कललाई रक्सी साटिदिनु गएको। ओ हाम्रो कोमा त यस्तो पो हुनुहुन्छ त। चप्पल खै, चप्पल खै?
चप्पल मलाई लाउँछु कोङका, खाली खुट्टा मात्रै कोनमा सुहाउनु।
ओ अनि त्यता के केले घोच्यो भने
घोच्दैन है,
चप्पल लगाएर जानु भनेको छैन।
जोगिनु पो पर्छ।
हो
यहाँ मेरो काँक्रा रोप्नु पर्यो भने
काँक्रा रोप्नु जानु हुँदैछ कोमा चाहिँ। कसले ल्याइदिनु भएको काँक्राको चाहिँ?
दिमा काइलीले
दिमा काइलीले।
यहाँबाट लाउनु पर्छ। तर यो ठुलो टाङ्ना उडा एकछिन
म चाहिँ यहीँ आइपुगेँ कि कोमाको छेउमा। यहाँ हेर्नु न, के दुःख होला नि हे भगवान्, नसकी नसकी। कति बोट रोप्नु भएको?
यहाँ हेर्थिनस्, करेला त्यत्रो बढिसक्यो।
दुईटा? आए
फरस्ट थिएन।
यतिको चाहिँ नसकी नसकी भयो नि काम चाहिँ गर्नुपर्छ है।
यहाँ के जति
तिमीहरूले गरिदिनु परेको छैन, एक्सर्साइज हो एक्सर्साइज भन्दा कराउनु पो हुन्छ त उल्टै हामीलाई।
इस्कुसको मुन्टो फ्याँकिदिएँ म अलिकति
इस्कुसको मुन्टा टिप्नु हुने
यहाँ टिपेर, तर यहाँ त साह्रो बदलहरू फ्याँकेको छ है उहिले न
अनि त्यही भएर चप्पल लगाएर आउनु। खै म नि सघाउँछु।
पस्दिनँ नै।
कता जानुहुने अरे कोमा?
अब ऊ तल आलु तरकारी टिपमा ठाउँमा खनाइ भएन आज। लु
अनि खेताला बोलाउनु भएको थियो आज,
भोलि
अब भोलि मात्रै।
लु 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 त्यति नै लैजा पऱ्यो।
इस्कुस जरा चाहिँ यति मात्रै अरे। ल बिस्तारै आउनु।
लु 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 जा भगवान् भगवान्।
देउराली जान लागेको सजी आन्टीसँग, अनि मलाई कोपाले खर्च नै दिनुभएको छ नि। कोपाले दिनुभएको मिठाई किनी खानु
मलाई रिचार्ज ल्याइदेऊ न त्यहाँबाट, ल्याइदेऊ न।
ल्याइदिन्छु, धन्यवाद। अनि म भिडियोको स्टार्ट गरेको थिइनँ नि त, त्यही भएर अब म भिडियोको स्टार्ट गर्नुको लागि भिडियो गरेको। त्यही हो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. आज चाहिँ म मेरो कोपा र कोमालाई राखेर भिडियो स्टार्ट गर्दैछु। त्यही हो। अनि आज चाहिँ म देउराली जानु लागेको, किनभने के के छ नि कोमा भन्नु हुँदैन नि। यो पैसा यहाँ राख्नुपर्छ यो।
पैसा पाएपछि त भइहाल्यो नि।
त्यही हो। अब चाहिँ म सजी आन्टीकोमा जान्छु अनि त्यहीँबाट भेट्छु। हस् तपाईँहरूलाई एकछिनमा भेटौँ। म मेरो पैसा बाई बाई। लु बस्दै गर्नुहोस् ल कोमा।
के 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 ल्याइदिन्छ?
ल म के के ल्याइदिन्छु नि। लु कोपा बस्नुहोस् ल, by by.
Okay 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 bye.
अहिले चाहिँ म आधी बाटोदेखि भिडियो स्टार्ट गर्दैछु किनकि पर घरमा देखिहाल्नुभयो हल्ला खैला थियो। अनि अहिले चाहिँ म आन्टीहरूकोमा जाँदैछु, कस्तो आउँदैछु मलाई थाहा छैन। आज त घाम नि लागिरहेको छ। वाउ, हेर्न सक्नुहुन्छ। अब एकैचोटि आन्टीहरूकोमा पुगेर भेट्नुपर्छ। यहाँ आन्टीहरूको देख्छ हामीलाई बाइकमा पुऱ्याइदिनु भयो कोपा अनि अङ्कलले। अनि अहिले हाम्रो घरतिर जाने बाटो चाहिँ एकदम राम्रो बनाउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ कुन कुन ठाउँमा चाहिँ हिलो थियो, नत्र त एकदम राम्रो छ। अनि पानी पर्ला पर्ला जस्तो नि भइरहेको थियो, अघि त कस्तो टनटनी घाम लाग्दै थियो नि त। अनि आधी बाटोदेखि त कस्तो पानी पर्ला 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 जस्तो हुँदै थियो। देख्न सक्नुहुन्छ यहाँ वेदर कस्तो भइरहेको छ, बाटोहरू नि एकदम राम्रो छ अहिले चाहिँ। अनि त्यही हो, यहाँ हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। आन्टीहरू चाहिँ हाम्रो पछाडि हुनुहुन्थ्यो नि त। अनि यहाँ कोपा र म चाहिँ के के गफ गर्दै हाँस्दै जाँदै थियौँ। अनि त्यो कुरा चाहिँ सुनाउनु हुन्न तपाईँहरूलाई गर्दै, त्यही भएर चाहिँ म भोइस ओभर गर्दैछु अरे के। देख्नु सक्नु, हेर्नुहोस् न पहिले कस्तो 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 डेन्जर थियो है बाटो, अहिले त कस्तो राम्रो बनाएको छ। पहिले त यस्तो पानी पर्ने सिजनमा त यहाँ त हिँड्थेन क्या गाडीहरू, त्यस्तो डेन्जर हिलो हुन्थ्यो। अहिले त कस्तो राम्रो छ। अनि यहाँ देख्न सक्नुहुन्छ आन्टीहरूले हामीलाई ओभरटेक गरेर जानुभयो। ओ my God, अङ्कलले चाहिँ एकदम स्पिडमा कुदाइरहनु भएको थियो। म चाहिँ कोपासँग बसिरहेको थिएँ, त्यति हो। हामीलाई चाहिँ आधी बाटोसम्म के पो बाइकमा पुऱ्याइराख्नुभयो अङ्कलहरूले।
बाइक
अनि अब यहाँदेखि हिँड्दै जानुपर्छ। यो झन्डाहरू किन लगाएको, के थियो आन्टी?
यहाँ उयो ल लामो परेको
हाम्रो आन्टी चाहिँ नआउनु हुने अरे, लाज। हामी चाहिँ यहाँ सब्जी
यहाँ खोला पनि छ।
हेर्दैछौँ। खोला त के लग्नु होला र, के लग्नु हुने आन्टी? यस्तै छ है।
सबै पाकिगएको रहेछ हौ।
टमाटर होइन, अनि त्यतिकै पाकेन भने त कलर दिँदैन नि त, राम्रो हुँदैन, च्याक्कै हुन्छ।
घरमा राखेर खानु त अनि
त्यो यता काम चाहिँ दिनु न अब तपाईँलाई काम।
देउराली बजार चाहिँ यस्तै लागिरहेको छ, मान्छेहरू पनि छैन, एक दुईजना मात्रै हुनुहुन्छ।
कति दुःख लाग्यो नि।
त्यही त।
पहिला त कति धेरै पो लाग्थ्यो त हौ।
पहिले त हामी शुक्रबार शुक्रबार इलाम जानु पर्थेन, यतै है
यता पनि पसलै पसल थियो कपडाको।
छैन अहिले त यस्तै। कहाँ यो इलामदेखि आउनुहुन्छ होला नि, कहाँदेखि?
इलामबाट
छैन, सुकिगयो, नत्र त अरू बेला त यहाँ त टेक्ने ठाउँै हुन्थेन नि पहिलेतिर।
हुन्थेन नि।
म चाहिँ घर आइपुगेँ होइन। अनि त्यहाँ पर मैले भिडियो खासै लिइनँ किनकि पानी परेको त्यस्तै, छाता बोक्नु कि फोन बोक्नु कि के बोक्नु त्यस्तै। अनि अहिले घर आइपुग्दा पो मजाले ऊ भइरहेको छ। अनि त्यही हो, देउराली बजार त बरु पहिले अलिक बेसी लाग्थ्यो होइन, आजकल त कसम यस्तो सुकिगएको थियो। मान्छेहरू नि दुई तिनजना मात्र हुनुहुन्थ्यो, दोकानहरू एक दुईवटा थियो। अनि पानी यस्तो डेन्जर परेको, यस्तो डेन्जर परेको होइन। अनि हामी त कसरी आऊँ भनेर सोचिरहेको थियौँ, तर धन्न गाडी पायौँ हामीले, हाम्रो रोशन अङ्कलको गाडी पायौँ। अनि रोशन अङ्कलको गाडीमा चढेर आयौँ। अनि आन्टीहरूकोमा म 2 घन्टा जति बसेँ होला। अनि भर्खर म घर आइपुग्दैछु। अनि आजको सपिङ चाहिँ मेरो के हो म देखाउँछु ल तपाईँहरूलाई, तपाईँहरू हाँस्नुहुन्छ होला मेरो सपिङ देखेर। हाम्रो कोमा चाहिँ यहाँ सब्जी केलाउनु हुँदैछ। म चाहिँ भर्खर आइपुगेको। कोमालाई के के ल्याइदिनु भनेर हेरेको, देउराली बजार त केही नै रहेन रहेछ त्यहाँ त,
मेरो चाहिँ फलेकै थिएन होला।
केही नै थिएन हौ। छ्या, मान्छेहरू पनि दुई तिनजना मात्रै थियो।
के हुन्छ त्यसो भने चाहिँ?
कोपा चाहिँ
टिभी अहिले।
कोमाले मलाई के के ए यहाँ कोमाले मलाई के के सोध्नु हुँदैछ के पो?
होइन
पानी पर्दाखेरि टेन्सन लागेन? ला यिनीहरू के गर्छ कसरी आउँछ भन्ने टेन्सन भएन कोमालाई?
के हुन्थ्यो बजार गएको मान्छेहरूले?
नि त मेरो कोमाले खाने खालके ब्रेड नि थिएन कि, नत्र म ब्रेड ल्याइदिन्थेँ, त्यो नि थिएन।
म
त्यो क्रिमवाला गुलीहरू मात्रै थियो, त्यस्तो खानुहुन्न कोमा।
बेरेट आमुगाना अक्टा के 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 के।
राई भाषादेखि के भन्नुहुँदैछ भने मलाई एउटा केही नै खानु मन लाग्दैन भन्नुहुँदैछ। त्यही हो अब। अनि हेर्नुहुन्छ मेरो सपिङ भनेको यही हो, यो अजिना अनि यो मिक्स मसला होइन, अनि यहाँ छ प्याज, अनि आया हो, अनि ब्रेडहरू नि कोमाले खाने खालकै थिएन कि, अनि यस्तो मात्रै ल्याएँ, यो ल्याएँ।
आमी
यो चाहिँ भोलि अन्डासँग म कोपालाई खाजा बनाइदिन्छु। अनि पानी झरीले के मजाले घुम्नु दिए त, यति मात्रै। अनि यहाँ छ, अनि यो चाहिँ पिगको मासु हो कि, पिगको मासु चाहिँ बाबाले 1 केजी आइ भन्दिनँ, तर म यो पिगको मिटको कहानी। त्यो मासुको यहाँ गन्थन भयो होइन, त्यो मासु चाहिँ बाबाले आफै नै यहाँदेखि 1 केजी भनेर कल गर्नुभयो।
एक केजी होइन भनेन, एक पिरौती भनेन त
अँ 1 केजी भन्नुभयो। अनि मलाई नि 1 केजी भनेर पठाउनु भयो होइन। अनि फेरि भरे एकछिन पछि त हामीले त्यो मासु ल्याइसकेर पो भरे त्यहाँ परको अङ्कललाई पो कति केजी भन्दै भन्नुभयो अरे। अनि त्यहाँ परको अङ्कलले चाहिँ नानीहरूले त अघि लगिसक्यो भन्दै भन्नुभयो अरे। नि अहिले पो 1 केजी मात्रै ल्याइस् भन्नुहुन्छ। त्यो चाहिँ बाबाकै गल्ती हो है, बाबाले हामीलाई यति यति भन्नु भएन। अनि फेरि बढाउनु मन लागेको भए हामीलाई कल गरेर भन्नु सक्नुहुन्थ्यो, तर बाबाले हामीलाई कल नि गर्नु भएन, त्यही भएर 1 केजी मात्रै ल्यायौँ। मासु नि कति चाहिँ खानु सकेको हे भगवान् यो मेरो घरमा। मेरो 1 केजी मासु चाहिँ म यहाँ यसलाई चाहिँ उमाल्दैछु। हामी चाहिँ यत्तिकै खाँदैनौँ, लिएर यसलाई उमालेर मात्र भुटेर खान्छौँ, यत्तिकै आलो मासु चाहिँ खाँदैनौँ हामी। त्यही हो। यो चाहिँ किनभने अस्ति मम्मीले कस्तो सुँगुरको मासु खानु मन लाग्दैछ हौ भन्नुहुँदैथ्यो नि त, अनि त्यही भएर मम्मीको लागि ल्याइदिएको यो चाहिँ मम्मीको लागि। मेरो मम्मी चाहिँ यस्तो हुनुहुन्छ, दिउँसो चाहिँ एकदम फ्रेस होइन, बेलुका बेलुका चाहिँ ज्वरोले अलिक उ गर्छ नि मम्मी। मेरो मम्मीले मलाई आउनु बित्तिकै करायो, अन्त मन दुखेन।
रुन त अनि रु त।
किन कराउनु भएको त्यो नि भनिदिनु। ठिक छ माम पका। म चाहिँ मेरो कमेन्टहरू पढ्दै थिएँ कि के के आएछ भनेर, कमेन्टहरू चाहिँ म पढिरहन्छु नि त, रिप्लाई नगरे नि। हजुरहरूको कमेन्टहरू चाहिँ म सबै पढिरहेको हुन्छु। अब रिप्लाई गर्नुको लागि त डेटा हुनु पऱ्यो होइन, डेटा त खासै हुँदैन मसँग, अनि त्यही भएर कमेन्टहरू चाहिँ डेली पढिरहेको हुन्छु, हरेक कमेन्टहरू पढिरहेको हुन्छु।
वाइफाई भएपछि रिप्लाई गर्नेछु।
वाइफाई भएपछि रिप्लाई गर्नेछु। साँच्ची वाइफाई अङ्कलहरू किन नआएको अरे भने नि, वाइफाई अङ्कलहरू त बिरामी भएर घर पो जानुभएको छ अरे त, अब आएर मात्रै लगाइदिनुहुन्छ अरे।
मेरो फुल चाहिँ दामी यहाँ छेउमा आउने रहेछ।
मम्मीले के अनि के पो अस्तिदेखि वाइफाई भन्दै भनेको थिएँ नि त मैले। अनि त वाइफाई चाहिँ के भयो भने, के भएको रहेछ भने त्यो वाइफाई जोड्ने अङ्कलहरू चाहिँ, अङ्कलहरू भन्दा नि एकजना अङ्कलको चाहिँ मेन त्यो जोड्ने अङ्कलको चाहिँ नानी कि बुढी कि उहाँ आफै बिरामी भएर चाहिँ घर जानुभएको रहेछ होइन। अनि त्यही भएर चाहिँ अब एक दुई दिनमा आएपछि मात्रै वाइफाई चाहिँ हुन्छ। अनि त्यो वाइफाई चाहिँ कस्तो भने यहाँ वाडादेखि दिएको हो के, दिएको भन्दा नि के भन्नु 200वटा आएको थियो नम्बरको लागि चाहिँ 200वटा आएको थियो होइन। 200मा अब कता कता जोडिसक्नुभयो, अनि आधी चाहिँ जोडिसक्नु भएको छैन, त्यत्तिकै छ। अनि अहिले उहाँ त्यो नेट जोड्ने अङ्कल चाहिँ घर जानुभएको छ अरे, अब आएपछि मात्रै जोड्छ। अनि अब म कहिले हो कहिलेसम्म हो म कुद्नुपर्ने बिहान बिहानै, तर एक्सर्साइज नि हुन्छ। हि त्यो भिडियो हाल्नुको लागि त 5 बजी मात्रै जान्छु, ए 5 बजी जान्छु अनि 5, 6, 6:30तिर आउँछु, किनकि 6:30तिर ठ्याक्क बत्ती जान्छ नि त। अनि त्यहाँ पर कोमाहरूकोमा चाहिँ यतातिरको लाइट मात्रै छ। मैले तपाईँहरूलाई अस्ति भनेको त्यो चाहिँ जुन बेलुका 5 बजी आएर बेलुका 6, 6:30, 7 बजीतिर जान्छ। तर आज मैले देवालाई के भनेको छु, देवा हाम्रै देवाकोले उ गर्नुहुन्छ नि त, मार्नुहुन्छ खोल्नुहुन्छ नि त। अनि मैले उहाँ देवालाई के भनेको छु भने, देवा प्लिज बिहान बत्ती मार्दा चाहिँ अलिक ढिलो मारिदिनु है मैले भनेको छु। अनि कम्ता हाँस्नु भएन गाडीमा। त्यही हो, अब चाहिँ म खाना सब्जी गर्छु। मम्मीले अघि नै छिटो गर अनि खाएर सुती पो हाल्नुपर्छ भन्नुहुँदै थियो। अब के गर्नु, छोरी मान्छे भएपछि गर्नै पर्यो। युजल जस्तो भएको भए त म कोठामा यसो गर्दै बस्थेँ। म नभएको बेली त युजलको त पार्टी दामी भएछ त आज।
हुन्छ नि हौ पार्टी।
लाइट बालौँ न हौ यसो।
यो मात्रै बाल्नु हो।
किन
त्यो पल्लो छोएको चाहिँ किन बाल्नु अनि?
बालेको नि हौ? अब
बत्ती ए पैसाको नाश, बत्तीको नाश, बत्तीको नाश, बत्तीको नाश।
के को पैसा तैँले तिर्नु परेको छैन? 80 रुपिस त तिर्नुपर्छ नि मन्थली बत्तीको नाश त नि।
हो त मलाई चाहिँ के बनाएको छ थाहा छ?
ए ए
अहिले चाहिँ दिनभर के बनाएको थाहा छ तपाईँ?
के भनिस्?
तर्किन देखाउनु म।
नबना कि नबना कि म एउटा कुरा देखाम देखाम। म नभएको बेली त युजलको त पार्टी दामी भएछ त आज।
हुन्छ नि हौ पार्टी।
लाइट बालौँ न हौ यसो।
यो मात्रै बाल्नु हो।
किन
त्यो पल्लो छोएको चाहिँ किन बाल्नु अनि?
बालेको नि हौ? अब
बत्ती ए पैसाको नाश, बत्तीको नाश, बत्तीको नाश, बत्तीको नाश।
के को पैसा तैँले तिर्नु परेको छैन? 80 रुपिस त तिर्नुपर्छ नि मन्थली बत्तीको नाश त नि।
हो त मलाई चाहिँ के बनाएको छ थाहा छ?
ए ए
अहिले चाहिँ दिनभर के बनाएको थाहा छ तपाईँ?
के भनिस्?
तर्किन देखाउनु म।
नबना कि नबना कि म एउटा कुरा देखाम देखाम। यो खाएर यत्तिकै कसले राख्ने हो? यहाँ हेर्नुहोस् न, यस्तो यस्तो यो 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 के हो? यो के हो? यो के हो?
थुक्नीले के हो के देखाउँदैछस्?
थुक्नीले खाएर मेरो दाँतमा रोटी पसेर गरेको।
मैले देखिरहेको थिएँ, मैले देखिरहेको थिएँ।
यस्तो घिन लाग्दो चाहिँ कसले थुक्निल्छ हौ?
त्यो नदेखाए भनिरहेको थिएँ।
अचम्म बा हेर्नुहोस् है युजलको ऊ गति यहाँ हेर्नुहोस् है, यो मान्छे यहाँ हेर्नु, यो तल लगेर थपक्क धु धु, त्यो पानी सेलाउने ऊ होइन, धु धुन्छस् कि नै?
धुँदिनँ है।
मम्मीले भन्नुभएको, मम्मीले मलाई पठाउनु भएको।
अनि भिडियो बनाउनु थियो त नि।
अँ गएर धु छिटो।
ल जा जा धुन्छु, जा जा जा।
अचम्म हेर्नुहोस् है युजल कस्तो गुड बोय, कस्तो के भन्नुहुन्छ नि, कस्तो छ यो। 1 बजीतिर खाएको होला कि अहिले कति 5, 6 कति बज्यो?
ला 1 बजी 3 बजीतिर खाएको।
नगर 3 बजी त मै आइपुगेको थिएँ। यहाँ हेर्नुहोस् है,
यो ल भन न,
कति बज्यो?
उसलाई चाहिएको रहेछ सोझै केटी म पऱ्यो गर्छ ए।
यति बजिसक्यो, अझै यो यहीँ छ। यो थपक्क ले है भाइ, ले धु अनि किचनमा थपक्क राख।
जा भन्दैछ, जा भन्दैछ, जा भन्दैछ।
हो दिदीसँग रिसाए नि, दिदीले पकाएको चाहिँ यस्तो सुरुप सुरुप उता ढाड फर्काएर चाहिँ खानुपर्ने हुन्छ है। मलाई पनि पोलिदिनु न हौ मम्मी, म पनि पोलेको खाने।
ल खान त अब
भाइ यता हेर्दैन नरिसा न, मैले त राम्रो पो भनेको त, त्यो ले धु भनेर।
मेरो क्युट भाइलाई नि
हुन्छ मासु चाहिँ यस्तो भएको छ नि, बोसो।
म चाहिँ खुवाउँछु।
मम्मीले के भन्नुहुँदैछ यहाँ?
अब हल्ला नगर न, भात पो खानुपर्छ त।
अब खानुपर्छ। ओ ह्यान्डसम ह्यान्डसम, ओ ह्यान्डसम। अहिले यो यस्तो छ नि, भोलि बिहान मसँग
भूपाल अङ्कलले के भन्दै थियो अरे?
ए अँ ओइ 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 भूपाल ओइ यहाँ हेर्न, यो चलो प्लिज।
यता फर्किँदा यता यहाँ हेरेर, यता फर्केर अलिकति कुरा सुन्न, भूपाल अङ्कलले के भन्दै थियो अरे?
अँ
सुनिरहेको छ।
यता हेरेर यता फर्किन त। भूपाल गुरुजीसँग गाडीमा आएको कि?
अलिकति
अँ भन्न। शाहरुख खान के गर्दैछ शाहरुख खान भनेर भन्नुभयो कि? यता हेर्न, यता हेर्न। आमा चाहिँ को शाहरुख खान भनेको कि? यता फर्किन,
भन्नु भन्नु।
यता फर्किन प्लिज मेरो भाइ।
को
यता यहाँ यहाँ हेर्न, यहाँ हेर्न हौ
को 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 शाहरुख खान?
भाइ हो
वान को शाहरुख खान?
हेर्दैन हौ अलिकति।
शाहरुख खान होइन?
को शाहरुख खान?
को शाहरुख खान भनेको कि?
अँ।
युजलो के गर्दैछ शाहरुख खान हो नि त्यो भन्दै भन्नुहुँदैछ त शाहरुख खान हो। हेर्न यत्तिको यत्तिको हाँस्नु चाहिँ पर्ने हुन्छ। ए लु मजाले माम खा, चिची खानु ल, मामाले पकाएको। अनि भिडियोको एन्ड त गर्नै पर्यो के कसो हो साथीहरू भनिदिनुहोस् त, भिडियोको एन्ड गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। अरे अनि मैले चाहिँ भिडियोको एन्ड गरेको थिएन नि त, अनि त्यही भएर म चाहिँ भिडियो एन्ड गर्न आएको। अनि के पो अहिले हामी सबै माम खाइसकेर आफ्नो ओछ्यानतिर पसिसक्यौँ। अनि म चाहिँ अब भिडियो एडिट गर्नु पनि बाँकी छ। अनि त्यही हो, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै माया देखाइरहनु होला, माया गरिरहनु होला भन्दै म बिदा लिन चाहन्छु। Bye bye.